नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म हाइड्रो सेक्टरको बारेमा चाहिँ एकदम डिटेल एनालाइसिस लिएर आएको छु हैन। मैले ओभरअल मार्केट एनालाइसिस, नेप्से एनालाइसिस र प्राय सबै सेक्टरको एनालाइसिस चाहिँ हिजो बेलुका भिडियो हालिसकेको छु। र आज बिहान चाहिँ मैले हाइड्रो सेक्टरमा चाहिँ एकदम तपाईहरुलाई नोटिस गराउनु पर्ने एउटा इम्पोर्टेन्ट कुरा भएकोले हाइड्रो सेक्टरको चाहिँ डिटेल एनालाइसिस लिएर आएको छु। हिजो बेलुकाको भिडियोमा मैले के भनेको थिएँ भने हाइड्रो सेक्टरमा चाहिँ सेल गर्ने बेला आइसकेको हो र तर त्यसमा तपाईहरुलाई मैले एक्सक्लामेसन चाहिँ के राखेको थिएँ भने राम्रो राम्रो इपिएस भएको, राम्रो बुक भ्यालु भएको, फन्डामेन्टली स्ट्रङ हैन, प्रडक्सन सुरु गरिसकेको हाइड्रोहरू चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। त्यो बाहेकको अरू हाइड्रोहरू चाहिँ तपाईहरुले बेचिदिन पनि सक्नुहुन्छ, अरू सेक्टरमा सिफ्ट हुन सक्नुहुन्छ भनेर कुरा गरेको थिएँ। यसरी 3 दिनसम्म रेड क्यान्डल बन्यो, एउटा दुईटा तिनटा, र चौथो दिनमा चाहिँ एउटा ग्रिन क्यान्डल बन्यो। हिजो यानि कि सेकेन्ड जुनमा चाहिँ मार्केट 50 52 55 अङ्कले बढ्यो। त्यसको इम्प्याक्ट हाइड्रो सेक्टरमा पनि देखिएको र एउटा ग्रिन क्यान्डलले तपाईहरुलाई कन्फ्युज गर्न सक्छ, त्यस्तो टाइपको कुरा गरेको थिएँ। र खास कुरो चाहिँ के हो त हैन, त्यसलाई आज चाहिँ हामीले डिफ्रेन्ट पर्सपेक्टिभ, दुई तिनवटा पर्सपेक्टिभबाट हेरौँ हैन। हाइड्रो तपाईहरुले होल्ड गर्ने कि सोल्ड गर्ने कि हैन, के गर्ने, हाइड्रोको स्क्रिप्टहरू के गर्ने भनेर चाहिँ म तपाईहरुलाई डिटेलमा भन्न गइरहेको छु। त्यही भएर यो भिडियो चाहिँ पुरा हेर्नु होला, आधी हेरेर जज नगर्नु होला, पुरा भिडियो हेर्नु होला र पुरा भिडियो हेरिसकेपछि मात्र डिसिजन लिनु होला। हाइड्रो सेक्टरमा चाहिँ हामीले के कुरा गरिरहेका थियौँ, हामीले यही लेभलतिरबाटै कुरा गर्न थालेका थियौँ कि यो एउटा फिबोनाची लेभललाई क्रस गरेपछि चाहिँ हाइड्रो माथि जान्छ भन्यो, यो लेभललाई क्रस गर्यो, यहाँ माथि पुग्यो, यसलाई क्रस गर्यो, यहाँ माथि पुग्यो, यो लेभललाई क्रस गरेर माथि क्लोजिङ दिएपछि हामीले मिनिमम पनि यहाँ पुग्छ भनेका थियौँ, यहाँ पनि पुग्यो। र यो लेभलमा पुगेपछि चाहिँ मैले तपाईँहरूलाई के कुरा गरेको थिएँ भने यो 1.618 को फिबोनाची लेभललाई क्रस गरेपछि चाहिँ मैले बार बार तपाईँहरूलाई के कुरा गरिरहेको थिएँ भने यो लेभललाई क्रस गरेर माथि क्लोजिङ दिइसक्यो यो क्यान्डलले भनेपछि यहाँसम्म त पुग्नुपर्ने हो, यो फिबोनाची लेभलसम्म यानि कि 3357 58को 3371को लेभलसम्म पुग्नुपर्ने हो। तर यो फिबोनाची लेभललाई क्रस गरेपछि चाहिँ एउटा अलि रिस्क ठाउँमा पुगिसक्यो हाइड्रो सेक्टर होइन। त्यही भएर यहाँसम्म पुग्नुपर्ने त हो, तर रिस्क पनि राम्रै लिन्छु, रिवार्ड पनि राम्रै लिन्छु भन्ने लगानी गर्नु हाइड्रोमा भनेर कुरा गरेको थिएँ मैले। र त्यस्तै नै भयो। त्यसपछि यो लेभललाई क्रस गरेपछि यहाँ रेड क्यान्डल बन्न थाल्यो र अहिले बेच्ने कि नबेच्ने भनेर चाहिँ कन्फर्मेसन कुर्नु, यो फिबोनाची लेभललाई तल ब्रेकआउट दियोस् अनि कन्फर्म होला हामी भनेर कुरा गऱ्यौँ। र तिनवटा लगातार यसरी तिनवटा लगातार रेड क्यान्डल बनेपछि चाहिँ अब चाहिँ सेल गर्न पर्ने जस्तो कन्डिसन देखिएको थियो हाइड्रोमा। तर हिजो एउटा ग्रिन क्यान्डल बनिदियो होइन, हिजो ओभरअल मार्केट बढेकोले गर्दाखेरि ग्रिन क्यान्डल बनिदियो। र हाइड्रोमा हामीले अर्को तरिकाबाट हेर्दाखेरि चाहिँ हाइड्रो चाहिँ यो च्यानलमा कुदिरहेको थियो होइन। यो बढ्न थालेपछि हाइड्रोमा राम्रो मोमेन्टम आउन थालेको भनेको 27 अप्रिलमा यो एउटा राम्रो ग्रिन क्यान्डल बनेपछि मोमेन्टम आउन थालेको थियो। र त्यसपछि यो माथिल्लो लाइनलाई रेसिस्ट्यान्ट, तल्लो लाइनलाई सपोर्ट, माथिल्लो लाइनलाई रेसिस्ट्यान्ट होइन। त्यसपछि फेरि यहाँ यो तल्लो लाइनलाई सपोर्ट लिनुपर्ने थियो होइन हाइड्रो सेक्टरले, तर तल्लो लाइनलाई यो रेड क्यान्डलले राम्रो सपोर्ट लिन सकेन, यो च्यानलभन्दा पनि बाहिर गयो क्या हाइड्रो सेक्टर, एउटा दुईवटा तिनवटा, यो तेस्रो क्यान्डलमा होइन। अनि भनेपछि यस्तो भएपछि चाहिँ सेल सिग्नल जेनेरेट भएको हो हाइड्रोमा भन्ने बुझिन्थ्यो। तर हिजो फेरि यहाँनिर हेर्नु ग्रिन क्यान्डल बन्यो र ग्रिन क्यान्डल चाहिँ यही च्यानलभित्र वापस आयो होइन। भनेपछि हामीले के गर्ने त, हाइड्रोमा चाहिँ कन्फ्युजन टाइपको भयो होइन। अनि त्यसपछि हाइड्रो अर्को हाइड्रो धेरै नै तल नजाने भनेर चाहिँ अनि त्यसपछि यो पुरानो रेसिस्ट्यान्टलाई सपोर्ट बनाउँछ होइन, पुरानो यो कति 2016 रेसिस्ट्यान्टलाई सपोर्ट बनाउँछ र योभन्दा तल गएको छैन हाइड्रो होइन। त्यही भएर अब हाइड्रो के गर्ने त, मैले सेल चाहिँ किन सेल सिग्नल जेनेरेट भएको चाहिँ किन भनेको हो भन्दाखेरिमा यो च्यानलभन्दा पनि तल गएर क्लोजिङ दिइसकेको छ एक दिनको क्यान्डलले होइन। एक दिनको क्यान्डलले योभन्दा तल गएपछि सेल सिग्नल जेनेरेट हुने हो। र मार्केट जहिले पनि घट्न थाल्यो भन्दैमा चाहिँ होइन यसरी घट्दैन के, जहिले पनि यस्तो यस्तो होइन, यस्तो अलिकति माथि जाने अलिकति तल जाने गरेर घट्छ होइन। त्यही भएर हाइड्रोमा चाहिँ सेल सिग्नल जेनेरेट भएको हो, तर हाइड्रो सेक्टर चाहिँ यदि वापस आएर होइन यसरी ग्रिन क्यान्डल बन्यो, यो हामीलाई होइन बेच्नको लागि मौका दिएको पनि हुनसक्छ। तर बेच्नको लागि मौका दिएको हो कि होइन, प्रफिट बुक गर्ने कि नगर्ने भनेर हेर्नलाई चाहिँ तपाईँहरूले के पनि कुर्न सक्नुहुन्छ भने हाइड्रो सेक्टर यही च्यानलभित्रै फेरि अर्को आजको क्यान्डल योभन्दा माथि बन्यो होइन, त्यसपछि भनेर त्यस्तो टाइपको सिनारियो देखियो, योभन्दा तल गएन, यो च्यानलभन्दा तल गएन, यो दिनको क्यान्डलमा त गइसकेको थियो तर योभन्दा तल गएन भनेदेखि हाइड्रो सेक्टरको क्यान्डल चाहिँ यहाँ माथि बन्न थाल्यो भनेदेखि होइन, यहाँ माथि क्या योभन्दा माथि बन्न थाल्यो भनेदेखि फेरि यो च्यानलमा हाइड्रो सेक्टर वापस आयो भन्ने कुरो जस्तो बुझिन्छ। त्यो तरिकाले पनि हेर्नुपर्छ हामीले, एउटै तरिकाले मात्रै हेरेर भएन होइन। भनेदेखि यो च्यानलमा वापस आयो भने हाइड्रो फेरि यो लेभलमा पुग्न सक्छ क्या, यो माथिल्लो लेभलमा पुग्न सक्छ। तर तपाईँहरूले बाई गर्ने कि नगर्ने होइन, होल्ड गर्ने कि नगर्ने भनेर बुझ्नको लागि चाहिँ यो च्यानलमा वापस आउँछ कि आउँदैन होइन, न फेरि अलिकति यहाँभन्दा तल्लो क्यान्डल बनाएर फेरि तल जाने हो भनेर हेर्नको लागि चाहिँ यो फिबोनाचीबाट हेर्नु के। यदि मैले तपाईँहरूलाई हिजो पनि कुरा गरेको थिएँ, यो फिबोनाची लेभललाई फेरि ब्रेकआउट दियो भने सिनारियो अर्कै हुन्छ भनेर कुरा गरेको थिएँ होइन। भनेपछि यो 2987 तिरको लेभललाई होइन हाइड्रोले ब्रेकआउट दिन्छ कि दिँदैन भनेर पनि हामीले एकचोटि कुर्नुपर्ने हुन्छ होइन हाइड्रोमा। त्यही भएर म तपाईँहरूलाई हाइड्रोमा रिकमेन्ड चाहिँ के गर्छु भने यसरी यो च्यानलभन्दा पनि बाहिर गइसकेको र हिजो मार्केट बढेको कारणले गर्दाखेरि चाहिँ फेरि यो च्यानलमा वापस आएको हुनाले हाइड्रोमा अलिकति रिस्क टाइपकै देखिन्छ होइन हाइड्रोमा। त्यही भएर म तपाईँहरूलाई सजेसन चाहिँ के दिन्छु भन्दाखेरिमा हाइड्रो सेक्टरमा चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि यो जुन नराम्रो फन्डामेन्टली स्ट्रङ नभएको कम्पनीहरू छ नि, तपाईँहरूलाई हाइड्रोमा पैसा राख्न मन छ होइन, हाइड्रो यसरी यो च्यानलमा वापस आएर यहाँ माथि जाने प्रोभाबिलिटी पनि हुन्छ, अथवा योभन्दा तल क्लोजिङ यो च्यानलबाट बाहिर गएर एक दिन त बाहिर गइसकेको हो, हिजो मार्केट बढेको हुनाले बढ्यो, तर बाहिर गयो भने के गर्ने भनेर तपाईँहरू सोच्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँहरूलाई एउटा राम्रो सजेसन चाहिँ के दिन्छु भन्दाखेरिमा तपाईँहरू चाहिँ फन्डामेन्टली स्ट्रङ हाइड्रोहरू मात्र राख्नुहोस् क्या, फन्डामेन्टली स्ट्रङ हाइड्रोहरू मात्र राख्नुहोस्, फन्डामेन्टली कमजोर भएको हाइड्रोहरू राखेर काम छैन क्या। अब फन्डामेन्टली स्ट्रङ हाइड्रोहरू मात्र राख्नुहोस्। अनि फन्डामेन्टली स्ट्रङ कसरी थाहा पाउने भनेर तपाईँहरूलाई मैले पहिले पनि भनिरहेको छु। मैले तपाईँहरूलाई केपिसिएल, एकेपिएल जस्तो कम्पनीहरू चाहिँ बेचिहाल्नु पर्ने छैन भनेर हिजो पनि भनेको हो, अस्ति पनि भनेको हो होइन। तपाईँहरूले फन्डामेन्टली स्ट्रङ चाहिँ कसरी थाहा पाउने, कहाँबाट हेर्ने भनेर धेरैजनालाई कन्फ्युजन छ। त्यही भएर त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरिमा यो मेरो लगानी मैले चाहिँ प्रायः यही नै युज गर्छु होइन, यही नै युज गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले सेयर संसार पनि युज गर्न सक्नुहुन्छ, अरूहरू पनि थुप्रै यो साइटहरू छन् होइन। तपाईँहरूले चाहिँ यो मेरो लगानीमा जानुहोस्, मेरो लगानी भन्ने खोल्नुहोस् र त्यसपछि यहाँनिर सर्च बारमा गएर तपाईँसँग भएको हाइड्रोको अथवा जुनसुकै स्क्रिप्ट नेप्सेमा भएको स्क्रिप्टहरू तपाईँहरूले यहाँ सर्च गर्न सक्नुहुन्छ। यहाँ सर्च गरेपछि यहाँ तल आउँछ के यसको मार्केट प्राइस, यसको इपिएस, यसको बुक भ्यालु। इपिएस जति धेरै भयो त्यति राम्रो हो, अनि त्यसपछि बुक भ्यालु पनि जति धेरै भएको हो त्यति राम्रो हो क्या। त्यही भएर बुक भ्यालु इपिएस राम्रो भएको कम्पनी मात्र किन्नुहोस् तपाईँहरूले। बुक भ्यालु इपिएस राम्रो भएको कम्पनीहरू चाहिँ हाइड्रोमा राख्न सक्नुहुन्छ। यो केपिसिएलको मैले केपिसिएल किन भनेको भन्दाखेरि यसको बुक भ्यालु इपिएस दुवै राम्रो छ, यसको बुक भ्यालु इपिएस दुवै राम्रो छ। र केपिसिएलको चाहिँ हाम्रो यो बुक भ्यालु इपिएस अलिकति घटेको रहेछ अस्तिको क्वार्टर 3 रिपोर्टमा होइन, त्यही पनि अरू हाइड्रोको कम्पेयरमा यो हाइड्रो राम्रो हो। र तपाईँहरूलाई म अर्को इक्जाम्पल देखाउँछु। अर्को मैले भनेकै भरमा यही किन्नु यही बेच्नु भन्न खोजेको चाहिँ होइन, मैले तपाईँहरू आफ्नो पनि स्टडी गर्नु। तर एनएचपिसी हेर्नु ल, यो एनएचपिसीको बुक भ्यालु कति छ? बुक भ्यालु 75 रहेछ, इपिएस -0.64 रहेछ। भनेपछि तपाईँहरूको कुनमा चाहिँ रिस्क धेरै हुन्छ होला त? -0.64 भएको हाइड्रो राख्ने कि इपिएस चाहिँ 13-17 भएको हाइड्रो राख्ने त होइन? भनेपछि तपाईँहरूले हाइड्रोमा चाहिँ विचार पुऱ्याउनु पर्ने कुरो चाहिँ के हो भन्दाखेरिमा हाइड्रो यदि राख्न मन छ हाइड्रोमा फेरि मोमेन्टम आउन सक्छ, यो च्यानलमा फर्केर हाइड्रो माथि पुग्न सक्छ भन्ने सम्भावना त्यो तरिकाले सोच्ने हो भनेदेखि चाहिँ हाइड्रो राख्न नै मन छ भने चाहिँ राम्रो इपिएस राम्रो फन्डामेन्टल भएको हाइड्रो राखौँ क्या, जुन पायो त्यही हाइड्रो राखेर काम छैन अब। किनभने हाइड्रो एकचोटि यो च्यानलबाट बाहिर गइसक्यो, एकचोटि यो सेल गर्ने सिग्नल दिएको पनि हुनसक्छ कि होइन। यदि यो सेल गर्ने सिग्नल दिएको होइन, च्यानलभित्रै फर्केको हो भनेर हामीले त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने त्यो राम्रो कुरो हो होइन। मार्केट माथि गएको सबैको लागि राम्रो कुरो हो होइन। हाइड्रो माथि गयो भने धेरैजना साथीहरूसँग हाइड्रो छ अहिले, त्यो राम्रो कुरो हो। तर त्यो भन्दैमा तर हामीले अर्को तरिकाले पनि सोच्नु पऱ्यो क्या, यदि यो च्यानलमा चाहिँ यो बेच्ने सिग्नल दिएको हो, माथि जाने यो च्यानलभित्र इन्ट्री गरेको होइन, एकचोटि हल्का भिसेप लिएर फेरि तल जानेको लागेको हो भन्ने पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ के गर्ने त भन्दाखेरि यदि घटिहाल्यो भने पनि त्यस्तो एकदमै त्यो मा सुटिङ स्टार टाइपले नघट्ने होइन, माथिबाट एकैचोटि पुछार पुग्ने त्यस्तो टाइपको हाइड्रोहरू अब राख्नु रिस्क नै हुन्छ। त्यही भएर म तपाईँहरूलाई के भन्छु, हाइड्रोमै राख्नु छ भने राम्रो कम्पनी हेर्नु, राम्रो कम्पनी कसरी छान्ने मैले तपाईँहरूलाई यहाँ भनिहालेँ। हाइड्रो सार दिनु होइन, थोरै ब्रोकर कमिसन लाग्ने हो, डुब्नुभन्दा थोरै ब्रोकर कमिसन तिरेर केही फरक पर्दैन। तपाईँहरूसँग नराम्रो कम्पनीको हाइड्रो छ, इपिएस नेगेटिभ भएको हाइड्रो छ भनेदेखि त्यो हाइड्रोहरू घट्न थाल्यो भने बढ्ने एकदमै गाह्रो हुन्छ क्या हाइड्रो बढ्नलाई। हाइड्रो घट्न थालेपछि अहिले हाइड्रोमा राम्रो मोमेन्टम आएको भएर हो तपाईँहरूको पैसा रिकभरै हुन गाह्रो हुन्छ यस्तो नेगेटिभ इपिएस भएको हाइड्रोहरू राख्नुभयो भने तपाईँले होइन। त्यही भएर हाइड्रोमा चाहिँ त्यही खालको कुरा गरौँ। अनि अर्को यो हाम्रो युएमएचएल भन्ने हाइड्रो रहेछ, यसको चाहिँ 6.12 रहेछ इपिएस, बुक भ्यालु पनि ठिकै रहेछ, यो पनि ठिकै छ हाइड्रो। अनि त्यही खालको कुरा गरौँ हाइड्रोमा चाहिँ, जस्तै म तपाईँहरूलाई अप्परको इक्जाम्पल दिन्छु। अप्पर अस्ति नै के भयो, इपिएस सिपिएस बुक भ्यालु केही पनि राम्रो छैन, के बत्ती बाल्ने भयो अरे भनेर चाहिँ अप्परमा चाहिँ बत्ती बाल्ने भयो अरे भनेर त्यसपछि अप्परमा राम्रो मोमेन्टम आयो अप्परमा।
अनि त्यसपछि फेरि अप्पर अहिले फेरि थन्केर बसेको छ। यत्रो सारा संसार हाइड्रो बढ्दाखेरि अप्परमा चाहिँ मोमेन्टम खासै देखिएको छैन क्या अप्परमा चाहिँ। त्यसको कारण चाहिँ के हो भन्दाखेरिमा त्यसको फन्डामेन्टल राम्रो छैन। फेरि अप्पर अब एकचोटि के पनि हुनसक्छ भन्दाखेरिमा फेरि अब बत्ती बल्यो रे भनेर एउटा साइकोलोजिकल इफेक्टले होइन अप्पर माथि जान पनि सक्छ। र प्रोडक्सन सुरु भएपछि भनेको आफ्नो ठाउँमा छ होइन, प्रोडक्सन सुरु भएपछि बरु अलि महँगैमा किनेर त्यसपछि महँगैमा ट्रेडिङ गर्ने होइन, त्यो इपिएस बुक भ्यालु राम्रो भएपछिको त्यो आफ्नो ठाउँमा छ। तर प्रोडक्सन पनि सुरु भएको छैन, इपिएस पनि नेगेटिभ छ, तर मोमेन्टम आयो भन्दैमा किन्नु भनेको चाहिँ होइन, त्यो घट्यो भने फेरि यस्तो गरी घट्छ कि होइन त्यो माथि नै जान सक्दैन। त्यही भएर कुरा धेरै भइसक्यो होइन। हाइड्रोमा म तपाईँहरूलाई त्यही नै भने, यो च्यानलमा वापस जान पनि सक्छ, यो च्यानलमा यो एकचोटि सेल गर्नको लागि अपर्च्युनिटी दिएको पनि हुनसक्छ। यो च्यानलमा वापस गयो भने एकदमै राम्रो, तर यो च्यानलमा वापस गयो भने पनि म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने हाइड्रो चाहिँ तपाईँहरूले साट्नु, राम्रो नराम्रो फन्डामेन्टल भएको इपिएस नेगेटिभ भएको हाइड्रोहरू चाहिँ राख्दै नराख्नु, रिस्क हुन्छ, एकदमै रिस्क हुन्छ। तपाईँहरू चाहिँ राम्रो इपिएस भएको त्यो राख्नु। EPS CPS book value check गर्नलाई तपाईँहरूलाई मैले एउटा मेरो लगानी साइट भन्दै अर्को सेयर संसार भन्ने हुन्छ, अरू पनि थुप्रै साइटहरू हुन्छन्, तिनीहरूमा जुनमा पनि तपाईँहरूलाई जुनमा कम्फर्टेबल लाग्छ त्यसमै हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मेरो अर्को एकजना हाइड्रो चाहिँ एकजना साथीले एनएचपिसी अस्ति भनेको थियो, हेर्नु न हाइड्रोमा कस्तो ऊ आइरहेको छ, यहाँनिर एउटा बियरिस इन्गल्फिङ बन्यो होइन। बियरिस इन्गल्फिङ प्याटर्नको बारेमा तपाईँहरूलाई थाहा नै होला, यो सुरुमा सानो ग्रिन क्यान्डल, त्यसपछि ठुलो रेड क्यान्डल बन्यो होइन। त्यसपछि यसले चाहिँ एकदम राम्रो सेल सिग्नल जेनेरेट गरेको हो क्या यो बियरिस इन्गल्फिङले चाहिँ, एउटा ग्रिन क्यान्डल अर्को ठुलो रेड क्यान्डल भनेपछि चाहिँ यो चार्टको टपमा गएर यो बन्ने भनेको चाहिँ मार्केट एकदमै तल जाने प्रोभाबिलिटी एकदमै धेरै हुन्छ। तर फेरि अर्को दिनमा के बन्यो, यहाँनिर सुटिङ स्टार जस्तो टाइपको प्याटर्न नै बनेको छ, यसले पनि सेल सिग्नल दिन्छ, स्ट्रङ सेल सिग्नल दिन्छ। तर यहाँनिर एउटा ठुलो ग्रिन क्यान्डल बनिदियो भनेपछि यसले चाहिँ फेरि बाई सिग्नल दिन्छ के। भनेपछि हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा कन्फर्मेसन टाइपको भएको छैन होइन, एकदम फ्लक्चुएसन भइरहेको छ। यसले स्ट्रङ बाई सिग्नल दिन्छ, यो दुईटा क्यान्डलले स्ट्रङ सरी यो दुईटा क्यान्डलले स्ट्रङ सेल सिग्नल दिन्छ, यो दुईटा क्यान्डलले स्ट्रङ बाई सिग्नल दिन्छ। भनेपछि के गर्ने त, भनेपछि के गर्ने भन्दाखेरिमा हाइड्रो पावर सेक्टरमा यसरी कन्फ्युजन भयो भनेपछि हामीले के गर्ने भन्दाखेरि फन्डामेन्टली हाइड्रो राख्नै मन छ भने फन्डामेन्टली स्ट्रङ कम्पनी राख्नु, नराम्रो इपिएस भएको कम हाइड्रोहरू राखेर पछि पछ्ताउनु होला। थोरै ब्रोकर फी लाग्ने हो, केही छैन त्यसको लागि, डुब्नुभन्दा थोरै ब्रोकर फी तिर्नु राम्रो हुन्छ। हाइड्रो राख्नै मन छ भनेदेखि चाहिँ तपाईँहरूले फन्डामेन्टली स्ट्रङ कम्पनी राख्नु होला र यो च्यानललाई पनि नोटिस गर्नु होला, यो च्यानलबाट माथि जान्छ कि जाँदैन। अनि हामीले पहिल्यै हेर्दै आएको यो फिबोनाची लेभल, यो फिबोनाची लेभललाई ब्रेक गरेर फेरि माथि गयो भने फेरि राम्रो मुभमेन्टमा आउन सक्छ हाइड्रोमा। हाइड्रोमा चाहिँ बाई सेल त्यो अनुसारले गर्नु होला, मैले त्यही नै रिकमेन्ड गरेँ। हस्, यो भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा लेखिदिनु होला र ठिक लाग्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजमा हेरिदिनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र एकदम दिमाग लगाएर राम्रो तरिकाले इन्भेस्ट गर्नु होला। हाइड्रोमा चाहिँ तपाईँहरू राम्रोसँग अब्जर्भ गरेर बस्नु होला। हाइड्रोमा रिस्क रिस्क ठाउँमा पुगेको हो हाइड्रो, त्यही भएर फन्डामेन्टल स्ट्रङ कम्पनी मात्रै राख्नु होला। हस्, thank you.